नेपाली राजनीतिक र प्रशासनिक वृत्तमा पावर ब्रोकरको पहिचान बनाएका दीपक भट्ट अन्तत प्रहरीको नियन्त्रणमा पुगेका छन्। वर्षौंदेखि पर्दा पछाडि बसेर राज्यका ठूला सेटिङ र ठेक्कापट्टामा हाली मुहाली गर्दै आएका भनिएका भट्टलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गरेको हो। लामो समयदेखि कानूनको नजरबाट जोगिँदै आएका दीपक भट्ट सीआईबीको टोलीले उनलाई नक्सालमा रहेको निवासबाटै नियन्त्रणमा लिएको छ। उनीमाथि राज्यका संवेदनशील निकायहरूमा हस्तक्षेप गरेको, नीतिगत भ्रष्टाचारमा बिचौलियाको भूमिका खेलेको र शङ्कास्पद वित्तीय कारोबार गरेको गम्भीर आरोप लागेको छ। 3 दिन अघि मात्र भट्टको पासपोर्ट रोका गर्दै सम्पत्ति शुद्धिकरण विभागले कालो सूचीमा राखेको थियो। सतहमा कहिल्यै नदेखिने तर ठूला सरकारी ठेक्कापट्ट, ठूला र महत्त्वपूर्ण नियुक्तिहरू प्रभावित पार्ने र शङ्कास्पद आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीतिक पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा चलाउने अन्तिम तयारीमा सम्पत्ति शुद्धिकरण विभाग पुगेको छ। 45 करोडको ट्रान्जेक्सन जसले तान्यो अनुसन्धानमा। कथा सुरु हुन्छ एउटा ठूलो रकम अर्थात् 45 करोड रुपियाँबाट। सन् 2021मा जगदम्बा स्टिलले भट्टको सिद्धार्थ ब्याङ्क खातामा ट्रान्सफर गरेको यो रकम अहिले अनुसन्धानको केन्द्रमा छ। राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले उक्त कारोबारलाई शङ्कास्पद भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठायो। तर रोचक के छ भने यो कारोबार भएको 2 वर्षपछि मात्रै सक्रिय अनुसन्धान सुरु भयो। भट्टको दाबी स्पष्ट छ, यो रकम जग्गा बिक्रीको बैना हो, सबै वैधानिक छ। तर विभाग सन्तुष्ट देखिँदैन। ओभरड्राफ्ट खातामा भएको अस्वाभाविक कारोबार र इन्फिनिटी होल्डिङ्सको पुँजी एकै वर्षमा 3 करोडबाट 48 करोड पुग्नुले पनि शङ्का झन गहिरो बनाएको छ। राजनीतिक व्यापारको डिप कनेक्सन, ठेक्कादेखि हाइड्रोसम्म नेटवर्क। खासमा दीपक भट्टको असली शक्ति उनको व्यावसायिक होइन, उनको पहुँच हो। उनी एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेलसँग निकट मानिन्छन्। भट्टको यात्रा एउटा सामान्य व्यापारीबाट सुरु भएर डिल मेकरसम्म पुगेको देखिन्छ। सुरक्षा निकायका लागि बन्दोबस्ती सामग्री र हातहतियार आपूर्ति, भारतीय र चिनिया कम्पनीलाई नेपालका ठूला जलविद्युत आयोजनामा भित्राउने, नेपाल विद्युत प्राधिकरणसँग कनेक्सन सेट गर्ने, बुढी गण्डकी जस्तो मेगा प्रोजेक्टमा चिनिया कम्पनी ल्याउनेदेखि प्रसारण लाइन र सब स्टेसनका ठेक्कामा उनको भूमिका चर्चित रह्यो। तर समस्या पनि उत्तिकै आए। ढिलासुस्ती, गुणस्तर विवाद र ठेक्का तोडिने अवस्था बन्यो। यिनै कारण भट्टको नाम बिचौलियाको रूपमा बारम्बार बाहिर आउँदै गयो। पुँजी बजारमा नयाँ खेल। जब पुराना क्षेत्र विवादित हुन थाले, भट्टले नयाँ मैदान रोजे, पुँजी बजार। नेपालमा नयाँ स्टक एक्सचेन्ज ल्याउने प्रयासमा उनको सक्रियता खुलेरै देखिन्छ। सेबोनभित्र नीति निर्माणदेखि ब्रोकर लाइसेन्ससम्म उनको प्रभाव रहेको दावी गरिन्छ। भट्टले हिमालय रिइन्सुरेन्समा गरेको लगानी अवैध रूपमा आर्जित रकम भएको दावी विभागको छ। भट्टले हिमालय रिइन्सुरेन्समा लगानीका लागि अन्य इन्सुरेन्स कम्पनीहरूबाट पैसा असुल गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानबाट खुलेको छ। विभागले भट्टसँग बयान समेत लिएको छ। बीमा प्राधिकरणले हिमालय रिइन्सुरेन्सलाई गरेको कारबाहीलाई मूल मुद्दा मानेर भट्टमाथि अनुसन्धान समेत भइरहेको थियो। भट्टको करिब 2 अर्ब बराबरको कारोबार गैर कानुनी देखिएको बुझिएको छ। भट्ट विरुद्ध करिब 2 अर्ब रुपैयाँ बराबरको मुद्दा लैजाने गरी अनुसन्धान पूरा भएको छ। राष्ट्र ब्याङ्कले भट्ट र उनको परिवारको कारोबार अस्वाभाविक देखिएको भन्दै अनुसन्धान गर्न पटक पटक विभागमा पत्रचार गरे पनि यसअघि राजनीतिक दबावले रोकिँदै आएको थियो। पहिलो चरणमा रिइन्सुरेन्सको रकममा करिब 2 अर्बको र दोस्रो चरणमा राष्ट्र ब्याङ्कले दिएको सूचनाका आधारमा 45 करोडको अर्को मुद्दा लैजाने तयारी विभागले गरेको छ। हतियार ठेक्कामा पनि चलखेल। देखिने गरी कुनै ठूलो व्यवसाय नगरेका भट्टले नेपाल प्रहरीका लागि हतियारको समेत ठेक्का लिँदै आएका थिए। उनले बजार मूल्य भन्दा दोब्बर मूल्यमा प्रहरीलाई हतियार खरिद गर्न बाध्य पार्दै आएका थिए। 2074 सालमा नेपाल प्रहरीका लागि मोरङ, सुनसरी र धनकुटामा केन्द्रित रहने गरी कम्युनिकेसन नेटवर्क मेगा सिटी नामको आयोजना आफैले ल्याउन लगाएर ठेक्का समेत लिएका भट्टले त्यसको काम नगरेपछि तत्कालीन महानिरीक्षक ठाकुर गेवालीले उक्त ठेक्का रद्द गरेका थिए। 45 लाख डलर अर्थात् 54 करोड रुपियाँमा संचारका सामान ल्याउने ठेक्का एरिस टेक्नोलोजीले पाएको थियो। 6 महिनाभित्र काम सक्नुपर्ने भए पनि काम सुरु नै भएन, जबकि परिपत्र समेत खोलेर 45 लाख डलर ब्याङ्कमा पुगिसकेको थियो।
2076 साल पुस 20 गतेमा म्याद थप निवेदन दिए पनि कामै सुरु नभएको भन्दै प्रहरी मुख्यालयले महानिरीक्षक ठाकुर गेवालीको समयमा 2077 साल वैशाख 8 गते सम्झौता रद्द गरेको थियो। भट्टको प्रभाव यतिसम्म थियो कि सरकारी कर्मचारी सरुवा र बढुवाका लागि भट्टकोमा नै जानुपर्ने बाध्यता सिर्जना गरिएको थियो। अब भने भट्टको सम्पूर्ण नेटवर्क भत्काउने गरी उनका आफन्त र उनको सर्कलमा रहेकाहरूको कारोबारमा समेत अनुसन्धान हुनेछ। अब यो अनुसन्धान केवल भट्टमा मात्रै रोकिन्छ कि उनीसँग जोडिएका ठूला माछाहरूसम्म पनि पुग्छ, त्यो भने हेर्न बाँकी नै छ। सम्पत्ति शुद्धिकरणमा 700 बढी उजुरी। सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी 700 भन्दा बढी उजुरी प्राप्त गरेको छ। तीमध्ये पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल, मन्त्रीहरू तथा केही विवादित व्यापारीहरू विरुद्धका उजुरीमा 15 दिनभित्र टुङ्गाउने गरी धमाधम काम गरिरहेको छ। तिनैमध्ये पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार नियन्त्रणमा लिइसकेको छ। पहिलो चरणमा 2062-63 को जनआन्दोलनपछि हालसम्म सार्वजनिक पदमा रहेका सबै प्रमुख राजनीतिक व्यक्ति र उच्च कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन भइरहेको छ। करिब 2 दशकमा 18वटा सरकार, 11 जना प्रधानमन्त्री, सयौं मन्त्री, यो सबै सूची अब सम्भावित राडरभित्र छ। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, केपी शर्मा ओली, शेरबहादुर देउवा हुँदै अहिले बालेनसम्म आइपुग्दा राजनीतिक नेतृत्वको लामो सूची तयार गरिएको छ। दोस्रो चरणमा 2048देखि 2061-62 सम्मको बहुदलीय कालमा नेताहरू र कर्मचारीहरू पनि छानबिनको दायरामा ल्याउने तयारी गरेको छ। तर साँच्चैकै अनुसन्धानमा ल्याउने साहस सरकारले राख्छ कि स्टन्ट मात्रै हो भन्ने चाहिँ प्रतीक्षा गर्नुपर्नेछ।